잊어야 한다는 마음으로 내 텅 빈 방문을 닫은 채로 아직도 남아있는 너의 향기 내 텅 빈 방 안에 가득한데 이렇게 홀로 누워 정적을 보니 눈앞에 들썩이는 너의 모습 잊으려 돌아누운 내 눈가에 말없이 흐르는 이슬방울들. 지나간 시간은 추억 속에 묻히면 그만인 것을 나는 왜 이렇게 긴긴 밤을 또 잊지 못해 새울까. 창틈에 기다리던 새벽이 오면 어제보다 커진 내 방 안에 하얗게 밝아온 유리창에 썼다 지운다 널 사랑해. 밤하늘에 빛나는 수많은 별들.
2,000 years later.
Hello everyone, अब चाहिँ तपाईँहरूले बाहिर टाइटलहरू देखिसक्नु भयो होला, गिफ्ट अनबक्सिङ गर्दैछु। सबैभन्दा सुरुमा चाहिँ मैले जे धरप छ नि त्यो चाहिँ देखाइरहेको छु होइन। यो धरप पनि छ। अनि मेरो साथीले लास्ट टाइम उसँग गएको थिएँ कि, नाम चाहिँ मेन्सन नगर्नु भनेको छ है। त्यही हो, यो फोटो हेर्नुहोस् न, यो मेरो दुईजना साथीले मिलेर दिएको होइन। यो चाहिँ नाम चाहिँ मेन्सन नगर्नु भनेको छ, तर हेर्नुहोस् यो छ फोटो एउटा मेरो। अनि त्यसपछि करेन्ट पनि दिएको छ यो बिचरा।
त्यो चाहिँ काठ
मलाई करेन्ट मनपर्छ भनेर करेन्ट ल्याइदिएको अरे क्या यो। साथी राख त जतनले। अब त्यसपछि मैले अर्को गिफ्ट अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ मेरो, म बिर्सेँ, यो चाहिँ मेरो सञ्चल भाइले हो। सञ्चल भाइले चाहिँ यो र मलाई यो दिएको छ है। एउटा झोलामा दिएको थियो दिनु चाहिँ, तर यो र यो दिएको छ है। यो चाहिँ भनेको सञ्चल भाइ भनेको चाहिँ कस्तो को हो भन्ने हो भने ऊ चाहिँ मेरो ट्युसन पढ्थ्यो होइन मेरो भाइ। अनि ऊ स्टुडेन्ट नै भनौँ न, भाइ भन्छु तर म सबै उयोहरूलाई भाइहरूलाई। अनि त्यही हो, उसले चाहिँ मलाई यो दिएको। उसको मम्मीले बोतल दिनुभयो मलाई, वाटर बोतल। अनि मैले वाटर बोतल पनि ल्याइसकेको छु होइन। अनि पानी पनि भरेर खाइसकेको होइन। अनि त्यसपछि ए त्यो कप सेट बिचरा, तपाईँहरूले प्याकेजिङ देख्न सक्नुहुन्छ, बिचरा उनीहरूले नै गरेको हो नि यो त। प्याकेजिङ यस्तो खालको छ कि उनीहरूले नै गरेको भनेर यहाँबाट थाहा हुन्छ। गिफ्टमा गिफ्टै गिफ्ट। अनि यो पनि मेरो गिफ्टै आएको हो है। You can see. Wow, बिचरा सानो पो छ त उनीहरू त, सानो छन्। उनीहरूको बर्थडे गिफ्टहरू हेर्न सक्नुहुन्छ, पर्फेक्ट किचन भनेर। Oh my God, happy birthday लेखिरहेछ। Thank you भाइ। म तिमीहरूलाई ट्युसन आएको बेलामा म देखाउँछु यो भिडियो।
कसको बर्थडे चाहिँ गरेको चाहिँ होइन, तर केटाकेटीलाई नै बोलाएर चाहिँ मैले बर्थडे मनाउन आँटेको थिएँ। अब उनीहरू त्यस्तै केकहरू काट्ने भनेको एकजना दुईजना, अब सबै मिल्ने मिल्ने साथीहरू हुँदाखेरि त्यस्तै हुन्छ हौ। एकजना दुईजनालाई बोलायो ओऱ्यो अनि उनीहरू सबैलाई बोलाउनु मन लाग्छ। अब सबैजना केक खाएरै जाओस् भन्ने हुन्छ नि त। अनि सबैजना आउँदा आउँदा त बर्थडे। वा, यो के हो? के खोलेको? यो चाहिँ गुन्जनको तर्फबाट है। यो गुन्जनको भाइको गिफ्ट। ए, गुन्जनको। हजुर, हुन्छ। यो चाहिँ गुन्जनको भाइको तर्फबाट छ है। के छ होला? ए, गुन्जनको तर्फबाट हो यो चाहिँ। गुन्जनको तर्फबाट के छ गुन्जनको? बिचरा मेरो स्टुडेन्टहरूले केही नल्याऊ है भनेको थिएँ तिनीहरूलाई चाहिँ। यसो केक चाहिँ खानु चाहिँ आऊ, केक खानाहरू यता त्यता चाहिँ आऊ, खाना खाने गरिने भनेको थिएँ। बिचरा केक भनेको मेरो 4 बजी, ए, उनीहरू बसेको भनेको 4 बजी हो कि 5 बजीदेखि, केक भनेको काटेको 6 बजीदेखि। वा, ओ my God, नेस्क्याफेको क्युट यार, कति क्युट ल्याइदिएको छ यार नेस्क्याफेको है बिचरा। मेरो साथी उता इमोसनल भइसक्यो। उसले पनि लास्ट टाइम, उसले पनि पहिले चाहिँ पढाएको हो नि त स्टुडेन्टहरूलाई। अनि स्टुडेन्टहरूले माया गर्दाखेरि कस्तो हुँदो रहेछ अनुभव उसलाई पनि थाहा छ नि त। अनि उसलाई कस्तो त्यो मेमोरिज ब्रिङ ब्याक भयो अरे क्या, इमोसनल भएर चाहिँ। अनि यो डाँडा पाखा देखिराख्नु भएको छ नि, यो भनेको मेरो साथीले दिएको हो होइन। यो चाहिँ एकछिनमा देखाउँछु। अनि यो भनेको चाहिँ यो पनि मेरो साथीले नै दिनुभएको हो है। यो चाहिँ सुज हो, बाहिर यहाँ देखिसक्नुभयो पिकको। अब उयसहरू पनि हुन्छ, भेस्टहरू पनि हुन्छ, तर यसो हेर्दा सुजै छ। यो चाहिँ सुज हो है, यो सुज छ, हेर्नु सक्नुहुन्छ पिकको। नाइस। यो मलाई अगाडि देखिसकेको थिएँ, किनभने यो मलाई सोधेरै साइजहरू भनेरै मैले पाएको हो। दामी छ है, thank you so much. अब नाम मेन्सन नगर्नु भनेको छ। अनि त्यस्तै गरी ए यो पनि आन्टीले दिनुभएको साइज उयो भएर चाहिँ यस्तो क्यान्सी योसँग पेन्ट पनि दिनुभएको छ। त्यही हो, यो can see pant पनि दिनुभएको छ। तर पेन्ट चाहिँ मैले माथि नै ट्राई गरेँ, माथि नै राखेको छु। अल्छी लाग्यो, अल्छी लाग्यो भन्दा पनि त्यो धेरै उयो भयो कि, अनि त्यही भएर यो र पेन्ट दिनुभएको छ। कसले दिनुभएको उहाँहरूले बुझिसक्नु भयो होला। अनि यो चाहिँ भनेको गुन्जन अघि मैले लास्ट टाइम देखाएँ नि नेस्क्याफेवाला, उसको पनि भाइ छ क्या, रोहन भन्ने, सानो छ होइन, उसको भाइले मलाई यो चाहिँ गिफ्टमा दिएको छ। हेर्नु न यो डट पेन। अमुइनी बिचरा गिफ्टमा। आँपको सिजन छ नि त, आँपको सिजन छ नि त, बिचरा आँप ल्याइदिइरहेको छ बर्थडे गिफ्ट। सो मच माया क्या यार। मैले कुनै नानीहरूलाई केही नल्याइदेऊ भनेको थिएँ, बिचरा आँप ल्याइदिएर आएछ रोहनले, तर डट पेन। कति मायालु छ यार मेरो भाइ बहिनीहरू, कस्तो इमोसनल। मेरो साथी झन् अब यो त अघि लडिरहेको थियो नि त, अनि कसको कसको भन्दै थियो होइन, अनि मेरो हो भन्यो उसले होइन। अनि त्यसपछि ऊ त कस्तो इमोसनल भयो ला, नानीहरूले यस्तो ल्याइदिएको भनेर। अनि अब यो गिफ्ट खोल्छु ल, यो गिफ्ट भन्दा पनि यही गिफ्ट खोल्छु पहिला। यो गिफ्ट पनि एज you can C बट्टा हेरेर थाहा पाउनुहुन्छ के को हो भनेर होइन। यो गिफ्ट चाहिँ सुज एडिडास। नाइस। अलिक खकुलै हुन्छ तर ठिकै छ, it's okay. Suj भनेको खकुलै लाउँदा पनि ठिकै हुन्छ, खकुलो भने त्यस्तो खकुलो चाहिँ छैन, ठिकै छ। अनि यसको उयो पनि आएको रहेछ लेस। नाइस। यो चाहिँ मलाई अघि नै हेरिसकेको थिएँ, किनभने यिनीहरू सुजहरू प्रायः उयसहरू चाहिँ अगाडि हेरिसकेको हुन्छ कि, किनभने उनीहरूले अलरेडी मलाई देखाऊ, किनभने यो चाहिँ मेरो साथीहरूले पठाइदिएको यो, अनि केकहरू भयो होइन। मेरो चाहिँ उता साथी छ विदेशमा, हेर्नु विदेशबाट पनि सम्झिन्छ मलाई, मैले पनि सम्झिरहेको छु उनीहरूलाई। अनि यो पनि बेसमार्कबाट दिएको रहेछ। उनीहरूले चाहिँ अनबक्सिङ गर अनि के हुन्छ हुँदैन, साइज हुन्छ हुँदैन, फेरि फेरि त हुन्छ भनेर भनिरहेको थियो। अनि यो टी सर्ट पनि उनीहरूले, म यस्तो खालको टी सर्टहरू लाउँछु नि त। मेरो साथी चाहिँ को हो भनेर हजुरहरूले विदेश भन्नु बित्तिकै थाहा चाहिँ पाउनुभयो होला, मलाई चिन्नुहुने, सधैँ चिन्नुहुनेले। तर नचिन्नुहुनेले चाहिँ मेरो साथी सम्झना र अन्जुले दिएको, उनीहरू दुइटै बाहिर छ नि त। मिस तिमीहरूले भन्दै थियौ नि अब खोइ देखाएनौ त, अनबक्सिङ भिडियो चाहियो भनेर, त्यही हो। अनि यो पनि हो उनीहरूकै तर्फबाट। ओभर राम्रो लाग्यो यार, मेटेरियल क्वालिटी कस्तो राम्रो। Thank you so much. Gift भनेको चाहिँ त्यो क्वालिटी स्वालिटी हेर्ने चाहिँ होइन हुनु चाहिँ, तर उनीहरूले दिएको होइन, सुनमा सुगन्ध भएर चाहिँ कस्तो दामी। अनि यसभित्र पनि छ भनेर उनीहरू यो गिफ्ट हेरिसकेको है। हेर्नु चाहिँ यसभित्र के छ भन्दाखेरि you can C, एकजना म, एकजना सम्झना, एकजना अन्जु, तिनजनाको थिमले पर्स। पैसा पनि छ। यही हो भन्दा पनि अब last but not the least होइन, यो चाहिँ मेरो बहिनीको मम्मीले दिनुभएको, जुन चाहिँ उहाँ चाहिँ भाइ ट्विङ्कलको अनि ट्विङ्कल प्रकाशको मम्मीहरूले दिनुभएको। यो चाहिँ स्टुडेन्टको मम्मीले नै दिनुभएको हो।
पैसा पो कमायो त।
शान्ति, तिमीलाई के लागिरहेछ यो?
मलाई त्यो यस्तो गिफ्टवाला कि तर त्यति हल्का त नहुनुपर्ने।
कस्तो होला?
त्यस्तो खालको अलिकति हुन्छ नि।
ए, तिमीले क्यानभास भनेको, क्यानभासहरू।
क्यानभास होइन नि, त्यो खालको नै। मलाई पनि त्यस्तो खालको फोटो राख्ने केही छ कि जस्तो लागेको छ।
Let's see के छ।
तर यो हेर्नु चाहिँ म पनि अलिक धेरै आतुर छु।
आतुर? Let's see. Look. Nice.
यो चाहिँ सोचेको थिइनँ मैले।
सोचेको थिएनौ? वाउ। कताबाट उल्टो भयो? ओके। म प्रायः अब भिडियोहरू खाइरहेको भिडियोहरू बनाउँछु नि त। सो थटफुल यार। लुक। धेरै मान्छे बोलाएको थिइनँ, तर लिमिटेड मान्छे बोलाएको थिएँ। उहाँ सक्यो। ए, एकजना सनिता भन्ने थियो कि मेरो बहिनी नै हो है। ए, यो दिएको थियो ब्लड पेनबाट। अनि उनीहरूले होइन अब मायाले पठाइदियो होइन, पठाइदियो, आयो होइन, अनि केही सामानहरू दियो। उनीहरू आउनु भनेकै आउनु भनेको अनि सम्झिनु भनेकै it's a big thing क्या। अनि यो यस्तो यस्तो दिनु, यस्तो दिनु, कति माया लाग्दो क्या मेरो भाइ बहिनीहरू। म कहिले बिर्सिनु सक्दिनँ होला। यति राम्रो गिफ्ट लाइफमा मैले पाएको थिइनँ क्या, आँपले दिएर आएको छ। दामी यार। अरूले चाहिँ पैसाहरू पनि दिनुभयो, पैसाहरू त नदेखाउँ होला, त्यही पनि अब लाइफमा मैले सबै जो जो सर्कलमा मैले पाएको छु होइन, सो ग्रेटफुल होइन। अनि त्यही भएर सबैजनालाई चाहिँ thank you so much for अहिलेसम्म अब हेरिदिनु भएकोमा, प्लस अनि उहाँहरूले जो जसले मलाई गिफ्ट दिनुभयो, धन्यवाद सबैलाई। अनि सबैजनालाई फेरि पनि यो भिडियोबाट म सम्झिने नै छु। नेक्स्ट टाइम पनि हामीहरू फेरि भेट्नुपर्छ, यो गिफ्टको साथ होइन, नेक्स्ट टाइम पनि फेरि भेट्नुपर्छ अरू कुनै भिडियोको साथ। Thank you so much, bye.